च्याङ्रा।
च्याङ्रा।
हिमाली च्याङ्रा।
हुम्लाली च्याङ्रा।
मुगुको च्याङ्रा काटिदिया।
मुगुको
मुगुको
हिमाली च्याङ्रा।
बुकी खाएको।
यस्तो राम्रो छ कि यो मासु थाहा छैन, पुरा खतरा मासु।
मासु राम्रो छ।
ए ओके।
खतरा भनेको त त्यो त उता गयो त, इन्डियातिर भाषा
होइन, त्यो हाम्रो नेपाली भाषा खतरा हो।
खतरा।
पर्दैन पर्दैन, पुछ्नु पर्दैन।
समीर जोगजी, के छ च्याङ्राको हाल खबर आज? काटिदिनु भयो नि च्याङ्रा होइन?
व्यापारी
मार हान्नुभयो कि हजुरले हान्नु भएन?
मार हाने झ्यापे खुर्पाले हानिदियो यार।
खुर्पाले हानिदिनु भयो।
काट्ने खुर्पाले।
ल आज हाम्रो पोखरा राराको चौथो दिन आजको कार्यक्रम एकदम भव्य र सभ्य भयो। बिहान खाना खाने खाना खायौँ र अब हामी यहाँबाट चाहिँ रारातिर प्रस्थान गर्दछौँ। हाम्रो चाहिँ यो आयोजक भाइहरू र हाम्रो जुन सवारी साधन ल्याउनु भएको छ उहाँहरूलाई धेरै धेरै मुरी धन्यवाद, लाखौँ धन्यवाद छ। किनभने हामी यस्तो रमाइलोसँग आएको छौँ, यति रमाइलोसँग आएको छौँ कि आजसम्मको टुर मात्र रमाइलो भएको छ।
अनि हजुरको अनुभव के छ त?
फेरि मलाई एकदम रमाइलो लाग्छ। मलाई त यस्तै यस्तै 3 महिना रमाइलो लाग्छ, हिँड्नु मन लाग्छ। यस्तै पाएँ हिँडिराख्ने म त, हिँड्ने खाने रमाइलो। अब दुःख अलि दिन गए।
अनि हाम्रो गुरुको अवस्था के छ त गुरु आज?
ल गुरु भन्नुहोस् तपाईँ।
के भन्नु छ भने भन्नुहोस् है गुरु।
एकदम ठिक छ, रमाइलो छ, घुमियो रमाइयो, रमाइलो
ठिक छ नि?
3-3 महिना प्याकेज गर्नु।
छ। बेलालाई प्याकेज गर्नुहोस्, सम्पर्क गर्नु, जाने नजाने कुरो विचार गरौँला।
बेला बेला प्याकेज गर्नुहोस्। ल अघि खाना कस्तो थियो ल भन्नुहोस् सर हजुरको।
खाना एकदम राम्रो थियो। अब अझ छुट्टै रमाइलो गरौँ, यहाँको अनुभव गरौँ भनेर यहाँ च्याङ्रा समेत काटेर यो एउटा अविस्मरणीय क्षण हो, होइन।
हजुर।
यो यसरी रारा आउनु, फेरि आएर च्याङ्रा काटेर खानु, यस्तो सौभाग्य कहिले पाइन्छ र?
पाइँदैन, पाइँदैन, पाइँदै पाइँदैन।
च्याङ्रा खाएर एउटा पिकनिक पनि हुन्छ। यो छुट्टै किसिमको आफै पकाउने, आफै काट्न लगाउने, यो छुट्टै रमाइलो हुँदो रहेछ। होटलमा खाएको भन्दा यो चाहिँ धेरै मजा, धेरै काइदा, आनन्द चाहिँ आफै पकाउने, आफै पिकनिक पनि भयो। र 5-7 दिनको पिकनिक, 5-7 दिनको यात्रा, मासु पनि सबै अब च्याङ्राको मासु, यो रारा तालको यो सबैलाई अविस्मरणीय लाग्छ भन्ने मेरो छ। हस्त धन्यवाद है।
हुन्छ, हस् हजुर ल।